राष्ट्रपतिका काम, कर्तव्य तथा जिम्मेवारी वहन गर्दा संविधान प्रदत्त मर्यादा तथा संविधानका अक्षर र भावनालाई आत्मसात गरी दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने राष्ट्रिय अभियानमा सरिक हुन सदैव तत्पर रहनेछु। संविधान निर्माण गर्ने प्रक्रियामा समेत सहभागी भएर काम गर्ने अवसर प्राप्त गरेको कारणले पनि संविधानले राष्ट्रपतिलाई दिएको काम, कर्तव्य र अधिकारप्रति म सचेत रहने विश्वास दिलाउन चाहन्छु। वर्तमान संविधानले नेपाल राष्ट्रलाई मार्गदर्शन गर्ने कुराप्रति सदैव सजग रहने प्रण गर्दछु। यो संविधानले नेपालका तमाम जनतालाई असीम अधिकार प्रदान गरेको छ। यसलाई जगेर्ना गर्दै राष्ट्रलाई स्थायित्व दिनु हामी सबैको परम कर्तव्य हो। किनभने पटक पटकका नयाँ नयाँ प्रयोग नेपालले थाम्न पनि सहज नहोला। नवनिर्वाचित जनप्रतिनिधिले संविधान र कानुनको मर्म र भावनालाई अङ्गीकार नगरी शासन सञ्चालन गर्दा व्यक्ति मात्र नभएर संस्थाप्रति समेत नागरिकका आस्था र विश्वास गुम्दै जाने कुरामा तपाईँ हामी सबै सचेत हुनुपर्छ। लोकतान्त्रिक शासन व्यवस्थामा लोकतान्त्रिक संस्थाहरू बलिया र कानुन सम्मत भएनन् भने त्यस्ता संस्थाप्रति नागरिकका विश्वास धर्मराउने र व्यवस्थाप्रति वितृष्णा जाग्न सक्ने हुनाले यसतर्फ हामी सजग रहन जरुरी छ भन्ने म कुरामा दृढ छु। नेपालमा अहिले पनि थुप्रै चुनौतीहरू छन्। कोभिड महामारीपछि विश्वव्यापी रूपमा देखिएको आर्थिक सुस्तताको असर नेपालमा समेत देखिन थालेको छ। सङ्क्रमणकालीन न्यायको व्यवस्थापन, आर्थिक क्षेत्रमा देखिन थालेका असर एवं जलवायु परिवर्तनले देखा पर्न थालेका असरहरूको न्यूनीकरण तथा राजनीतिक उपलब्धिहरूको रक्षा जस्ता विषयमा राष्ट्रिय सहमति र राष्ट्रिय एकताको आवश्यकता मैले देखेको छु। प्राप्त राजनीतिक उपलब्धिलाई सदुपयोग गर्दै तीव्र आर्थिक सामाजिक रूपान्तरणमा ध्यान दिन नसकेमा अन्ततः प्राप्त उपलब्धिमाथि नै प्रहार हुन सक्नेतर्फ हामी सबै गम्भीर हुन आवश्यक छ। अबको हाम्रो बाटो दिगो शान्ति, विकास, सुशासन र समृद्धि रहेको र यसतर्फ सङ्घीय सरकार तथा सङ्घीय संसदका माननीयज्यूहरू र प्रदेश सरकार तथा प्रदेश सभाका माननीयज्यूहरूको सकारात्मक भूमिकाको अपेक्षा गरेको छु। सङ्घ, प्रदेश र स्थानीय तहका साथै निजी क्षेत्रको समेत सहकार्यमा उच्चतम प्रतिफल प्राप्त गरी प्राप्त प्रतिफलको समुचित वितरणबाट जनताको इच्छा र आकाङ्क्षा सम्बोधन गर्नुतर्फ सबैको ध्यान जाने विश्वास समेत लिएको छु। मेलमिलाप र राष्ट्रिय एकताकै माध्यमबाट हामीले कठिन समयमा पनि समस्याको सहज समाधान निकाल्न सकेको इतिहास मनन गर्दै हामी सबै एकताबद्ध हुन जरुरी छ। अन्त्यमा मलाई राष्ट्रपतिको रूपमा निर्वाचित गर्नुभएकोमा हृदयदेखि पुनः धन्यवाद दिन चाहन्छु। साथै चियापानमा सरिक भइदिनु हुन अनुरोध गर्दछु।